नमस्कार, कार्यक्रम साधना लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना तपाईहरुको माझमा हाम्रो समाजमा साधना गर्ने साहित्य र कला क्षेत्रका विविध व्यक्तित्वहरूका अन्तर्मनका भावनाहरू लिएर उपस्थित हुने गर्छौँ हामी। र आज हामी बसिबियालो नुवाकोटले आयोजना गरेको अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीमा प्रदर्शित चित्रहरू र उक्त चित्रकला प्रदर्शनीमा चित्र लेख्नुहुने चित्रकारहरू, विभिन्न चित्रकारहरूका अन्तर्मनका भावनाहरू लिएर तपाईहरुको माझमा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी यही अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीमा प्रदर्शित हुने चित्र र ती चित्रका चित्रकारहरूसँग कुराकानी गर्नेछौँ।
वास्तवमा मैले यो आर्ट वर्कसप चाहिँ धेरै वर्ष पहिला सोचिरहेको थिएँ, किनभने अझ पनि मलाई मेरो परिवारले भन्नुहुन्छ तैँले चित्र बनाएर के पाउँछस् भन्नुहुन्छ। तर म आफ्नै चित्र विधामा लागेर आफूले ब्याचलर सकेको हुनाले मलाई थाहा छ चित्रको महत्त्व कति हुन्छ भन्ने कुरो। चित्र बनाएर बेच्ने मात्र होइन, चित्र बनाएर जुन बनाउने प्रक्रिया हुन्छ त्यो कुरामा हामी जति सिक्छौँ त्यसले हामी अरू कुराहरूलाई सिक्न जरुरत हुन्छ र त्यस हिसाबले चाहिँ मैले यो एउटा अभियानको रूपमा यो काम सुरु गर्न खोजेको र आफ्नै जन्मथलो नुवाकोटमा काम सुरु गर्दैछु। मैले चाहिँ पहिल्यैदेखि यो सोचिरहेको थिएँ, तर त्यति मान्छेहरूसँग त्यति हामीसँग टिमवर्कको लागि त्यति पावर थिएन, जसले गर्दाखेरि चाहिँ सधैँ लम्बिरहेको थियो। अनि अहिले यो म नोभेम्बरमा यहाँ आउँदाखेरि चाहिँ अब आउने फेब्रुअरीमा चाहिँ हामी वर्कसप गरौँ भन्ने हिसाबले मैले सबै काठमाडौँमा हुने हाम्रा वरिष्ठ कलाकारहरूलाई भेटेर उहाँहरूसँग कुरा मिलाएँ र सबै कामहरू चाहिँ गर्ने भन्ने कुरा भयो। र लास्ट अन्तिममा आएर चाहिँ हाम्रो बसी बियालोको व्यक्तिसँग हाम्रो परिचय भयो र मलाई चाहिँ के सोचिरहेको थिएँ भने यो वर्कसप चाहिँ धेरैभन्दा धेरै नुवाकोटका लोकल आर्टिस्टहरू जो चाहिँ मनदेखि चित्र कोर्न चाहन्छन् तर उसलाई चाहिँ सहयोग पाइरहेको छैन, भनौँ कि परिवारबाट सहयोग पाइरहेको छैन, आर्थिक हिसाबले सहयोग पाइरहेको छैन, हुन्छ नि मटेरियलहरू नभएर चाहिँ पेन्टिङ गर्ने अभावहरू भइरहेको छ। त्यो हिसाबले चाहिँ तिनीहरूलाई पनि अझ समेटौँ र हामी यो वर्कसपमा चाहिँ एकमुष्ट काम गर्ने एउटा वातावरण बनाइदिउँ र भोलि हामी छोडेर जाँदा पनि उनीहरू आफै एक्लै बसेर काम गर्ने एउटा वातावरण बनोस् भन्ने हिसाबले चाहिँ मैले सोचेको थिएँ। त्यस्तै अनुसार मैले चाहिँ हाम्रो बसी बियालो टिमलाई मैले भेटेँ र उहाँसँग चाहिँ यो कार्यक्रम गर्ने मौका पाएँ। एकदम खुसी छु र आर्टिस्टहरू पनि धेरै खुसी भएको देखिया छ र हामीले छोटो समयमा यति धेरै पेन्टिङहरू कलेक्ट गर्ने मौका पायौँ। र साथै पनि मैले धेरै आर्टिस्टहरू ल्याउने मेरो विचार थियो युरोपबाट पनि, तर अहिले चाहिँ हामीसँग तिनवटा आर्टिस्ट मात्रै, तिनजना आर्टिस्टहरू र मेरो सानो छोरोलाई पनि मैले इन्भल्भ गरेको छु। किनभने हामी बच्चाहरूलाई चित्र कोर्नलाई कतिपय परिवारले चाहिँ तैँले चित्र कोरिस् भने कागज खतम हुन्छ, यो खतम हुन्छ, यहाँ चाहिँ लेख्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ बच्चाहरूलाई त्यसरी ट्रिट गरिरहेका हुन्छौँ। तर मेरो विचारमा चाहिँ त्यो चित्र कोर्नु भनेको उसको माइन्डको विकास गर्नु हो जस्तो लाग्छ। त्यही भएर मैले मेरो छोरोलाई पनि यान कैलाश श्रेष्ठ, उसलाई पनि मैले यस वर्कसपमा चाहिँ इन्भल्भ गरिदिएको छु। वास्तवमा हामीले यो चाहिँ पहिलो हो, हामीले धेरै त्रुटि पनि हुनसक्छ यसमा। र मेरो सोच चाहिँ हरेक फेब्रुअरी फर्स्ट विकमा चाहिँ हामीले एउटा ट्रेडिसनल नै, जस्तै कि हाम्रो यो नुवाकोट महोत्सव भनेर हरेक वर्ष हामी कार्यक्रम गर्छौँ, यस्तै हिसाबले यो फेब्रुअरी फर्स्ट विकमा चाहिँ एउटा इन्टरनेसनल आर्ट वर्कसप चाहिँ नुवाकोटमा हामी गर्दै जान्छौँ र त्यसमा चाहिँ अहिले हामीले स्लोभेनियन आर्टिस्टहरूलाई हामीले इन्भल्भ गरेका छौँ। यस्तै गरी हामीले विभिन्न देशको आर्टिस्टहरू, विश्वको आर्टिस्टहरूलाई ल्याएर चाहिँ हामी यहाँ कार्यशाला गर्नेछौँ, हरेक वर्ष कार्यशाला गर्नेछौँ र ती आर्टिस्टहरूले गरेको पेन्टिङहरू फेरि हामी यहीँ छोड्नेछौँ।
र बिस्तारै हामीले एउटा यस्तो पनि सोच बनाइरहेछौँ र त्यो कार्यशालामा भएका पेन्टिङहरू एउटा म्युजियम जस्तो बनाएर ताकि हरेक स्टुडेन्टहरूले त्यो चित्रहरू अवलोकन गर्न सकुन् र त्यो चित्रहरूबाट अझ धेरै सिक्न सकुन् भन्ने चाहिँ हामीलाई सोच हाम्रो त्यस्तो छ अहिलेलाई।
It's very interesting and something new for us too. It's the first time we're here in Nepal, and we're excited and feel very welcomed. Everybody's so nice to us, and it's a good experience, yes.
Thank you. Is this your new first time in Nepal or?
Yes, first time.
Your first time.
First time, yes.
How do you feel here in Nepal?
Yeah, it's very different, but we like it. We explore different things, and we're about to see the rest of Nepal. We still have 2 weeks to go. So it's really nice. We like it, and I think everybody's so nice.
And what is your further plannings about this workshop in Nepal? Do you have any planning?
In Nepal?
In Nepal, yes.
Well, we're going to Pokhara, and then we're going trekking and Chitwan,
Yeah.
and then back to Kathmandu.
चित्र सिक्न चाहनेहरूका जस्तो स्थानीय कलाकारहरूलाई पनि यो ठुलो प्रेरणा हो, किन पहिले पहिले यस्ता किसिमका कार्यशालाहरू नियमित रूपमा हुँदैन थिए। त्यसले गर्दा अब कसरी काम गर्छन् आफूभन्दा अग्रजहरूले, फरक ठाउँका कलाकारहरूले कसरी काम गर्छन् भनेर देख्ने अवसर पनि हुँदैन थियो। यस्तो कार्यशालाले अब धेरैजना लोकल आर्टिस्टहरूलाई बाहिरबाट आएका मान्छेहरूको एकैचोटि धेरै कामहरू हेर्ने मौका पनि मिल्ने हुँदाखेरि त्यसले गर्दाखेरि उहाँहरूलाई सिक्ने मौका पनि मिल्छ र लोकल आर्टिस्टहरूसँग पनि उहाँहरूको बुझाइ हामी जस्ता बाहिरबाट आएका कलाकारले बुझ्ने पनि मौका पाउँछौँ। त्यस अर्थमा दुवैजनाको लागि एकदम फ्रुटफुल हुन्छ यस्ता कार्यक्रम। भइरहेको हुन्छन्, विभिन्न ठाउँमा हुन्छन् यस्ता कार्यशालाहरू र विभिन्न ठाउँमा हामी पुग्छौँ, उहाँहरूले निम्त्याउनुहुन्छ, हामी पुग्छौँ, गएर पेन्टिङ बनाउँछौँ। त्यसले समग्रमा कस्तो गर्दो रहेछ भने त्यो ठाउँलाई कलात्मक रूपमा चिनाउन ठुलो टेवा दिँदो रहेछ। जस्तो घलेगाउँमा कार्यक्रम गरेका थियौँ, घलेगाउँ त्यति बेला प्रचारित नै भएको थिएन। त्यो कार्यक्रम पछाडि त्यो पेन्टिङहरू ल्याएर हामीले काठमाडौँमा एक्जिबिसन गऱ्यौँ, उहाँहरूले हामीलाई निम्त्याउनु भएको थियो। अहिले घलेगाउँको स्वरूप एकदमै बेग्लै भइसकेको छ। यो केही महिना अगाडि नै हामी महाकाली गएका थियौँ, महाकालीमा नि यस्तै किसिमको कार्यशाला गऱ्यौँ। विभिन्न ठाउँहरू हुन्छन्, कहिले चितवन, कहिले कहाँ कहिले कहाँ जान्छौँ, त्यहाँको स्थलगत भ्रमण गरेर ती चित्र बनाउँछौँ। त्यो चित्रले कलात्मक रूपमा त्यो ठाउँलाई परिचित गर्ने मौका पनि जुराउने हुँदाखेरि यस्ता किसिमका कार्यक्रमले त्यो ठाउँलाई प्रवर्धन गर्ने पनि हुन्छ र कलाकारमाझ पनि अझै परिचित बनाउँछ।
विदेशी कलाकारहरू आएर हाम्रो नुवाकोटमा पनि धेरै थरीका चित्रहरू बनाउन सिके। यो उनीहरूले आफ्नो देशमा लगेर देखाए भने हाम्रो नुवाकोटको पनि विकास हुन्छ भन्ने कुरा थाहा पाएँ। यहाँ धेरै चिजहरू उनीहरूले बनाउन सक्ने, उनीहरूले देखेर धेरै चिजहरू बनाए। यस्तो यस्तो चित्रहरूले हाम्रो नुवाकोटको पनि विकास गर्छ भन्ने कुरा मैले थाहा पाएँ।
चित्रकला भन्ने आर्ट सबैमा हुँदैन र यो केही लिमिटेड व्यक्तिमा मात्रै हुन्छ र यो आर्ट सिक्ने र यो प्रतियोगिताले हामीलाई पनि यो यसतर्फ अग्रसर हुनुपर्छ भन्ने धेरै प्रेरणा मिलेको छ। हामीलाई यो चित्रकलाले हामी आफ्नो नाम देश र आफ्नो नाम देश सबैलाई उच्च बनाउन सक्छौँ भन्ने मलाई लागिरहेको छ र यस्तो प्रोग्रामहरू अझै भइरह्यो भने हाम्रो जिल्लाको थुप्रै युथहरूलाई प्रेरणा मिल्नेछ र छ भन्ने मेरो आशय छ।
आजको साधनामा हामीले बसिबियालो नुवाकोटले आयोजना गरेको अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीलाई मुख्य केन्द्रबिन्दु बनाएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। त्यसपछि उक्त चित्रकला प्रदर्शनीमा प्रदर्शित चित्रहरू र त्यस चित्रकला प्रदर्शनीमा चित्र कोर्नुहुने चित्रकारहरूका अन्तर्मनका भावनाहरू लिएर फेरि उपस्थित हुनेछु। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम साधना तपाईँहरू हेरिरहनु भएको छ। कार्यक्रम साधनामा हामी साधकहरूका समाजमा साहित्य अनि कलामा साधना गर्ने साधकहरूका अन्तर्मनका भावनाहरू लिएर उपस्थित हुने गर्छौँ। आज भने हामी बसिबियालो नुवाकोटले आयोजना गरेको प्रथम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीलाई केन्द्रबिन्दु बनाएर साधना सञ्चालन गरिरहेका छौँ। यतिखेर हामीसँग साधक सँगै हुनुहुन्छ।
विद्यार्थीहरूलाई पनि कस्तो हुँदो रहेछ भने एउटा कुनै चित्र दिएर उनीहरूले चाहिँ ल अब तिमी आफै वर्णन गरेर के के देख्यौ भनेर भन्दाखेरि उनीहरू सबभन्दा पहिलो कुरा त त्यो चित्र हेर्दा बित्तिकै उनीहरू उसलाई चाहिँ बडा खुसी लाग्दो रहेछ। अनि उनीहरूले त्यहाँ खोज्दा रहेछन् र भन्दा रहेछन्, व्यक्त गर्छन्, शब्दको पनि ज्ञान भयो। त्यसपछि गएर उनीहरूले चाहिँ बनाउने सिप पनि आफूले पनि कोसिस गर्छन्। त्यसैले गर्दा अब यो त शिक्षण पेसासँग त झन् ठुलै कुरा भयो। जस्तै अमर चित्रकारको फोटो नै हामीले हेर्छौँ, उहाँ यस्तो आर्टिस्ट हुनुहुन्थ्यो, कलामा दक्षता हासिल गर्नुभएको थियो। अब उहाँको चाहिँ पाठमै उनीहरूलाई पढाउनु पर्छ। झन् त्योसँग सम्बन्धित कुराहरू त, चित्रसँग सम्बन्धित कुराहरू त झन् धेरै नै फाइदा। अब यस्तै कार्यक्रमहरू बेला बेलामा चाहिँ उहाँहरूले राख्नुभयो भने र हामी फेरि सरिक हुन पायौँ भने झन् पछि झन् यो त जति काम गर्यो त्यति नै माझिने कुराहरू हो। अब जस्तै हामीले कहिलेकाहीँ रुचि लाग्छ, बनाउँछौँ, कोर्छौँ, त्यसपछि एक दुईजना आफ्नै घर परिवार र साथीहरूले चाहिँ हेर्नुहुन्छ, ल राम्रो बनाउनु भएको छ है भनेर भन्नुहुन्छ। अब त्यो कस्तो हुँदो रहेछ भनेपछि त्यसलाई चाहिँ अझ अझ ठुलो मासमा प्रस्तुत गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई सच्याउन पनि मौका पाउने। त्यसपछि गएर अर्को कुरा के हुँदो रहेछ भनेपछि उहाँहरूले चाहिँ झन् प्रेरणा दिने चाहिँ काम गर्नुभयो। अब विदेशका आर्टिस्टहरूको अत्यन्त राम्रो छ, यहाँका पनि काठमाडौँका आर्टिस्टहरूको पनि अत्यन्त राम्रो छ। उहाँहरूले त्यो चित्र चाहिँ बेचेर आम्दानी पनि राम्रो गर्नुहुन्छ। र हामीहरू त कस्तो भने त्यो थन्क्याएर राख्ने, भूकम्प आयो पुरियो, मुसाले आयो खाइदियो, अनि अब त्यसलाई झन् क्रिएटिभ गर्नको लागि अझ सेल हुने हो भने, बेचिने हो भने त्यो कलाको पैसा कलामै लगाउन पाए त झन् राम्रो हुन्थ्यो।
अब कार्टुन चाहिँ विशेष त्यो जुन दिन हो त्यो घटनालाई सम्झेर बनाउने हो। जस्तै समसामयिक राजनीतिक घटनाहरू हुन्छ, कसै सोसियल घटना हुन्छ, त्यो चाहिँ त्यो दिनको लागि मात्र हुन्छ। तर यो चित्र चाहिँ अब धेरै वर्षको लागि हुन्छ, यसको दायरा चाहिँ ठुलो हुन्छ, कार्टुनको दायरा चाहिँ सानो हुन्छ। तर कार्टुनले पनि त्यही हो, होल पत्रिकाको होल न्युजलाई एउटा सानो कार्टुनले पनि दिन सकिन्छ। त्यो भएर फरक चाहिँ फरक ढङ्गको छ। सिक्ने मौका पाइयो के, खास चाहिँ सिक्ने मौका पाइयो र अब हाम्रो पनि उहाँहरूले सिक्ने मौका पाइयो, उहाँहरूसँग पनि हामीले सिक्ने मौका पाइयो खास चाहिँ।
अत्यन्तै खुसी लागिराखेको छ कि यहाँ नुवाकोटको स्थानीय कलाकारहरूसँग बसेर र सँगसँगै उता स्लोभानियाबाट जो कलाकारहरू आउनु भएको छ उहाँहरूसँग काम गर्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ र एक प्रकारको भिन्न अनुभूति पनि भइराखेको छ, किनकि स्लोभानियाका कलाकारहरूले एक तरिकाले काम गरिरहनु भएको छ र हामीले पनि एक तरिकाले काम गरेका छौँ र अत्यन्तै खुसी लागिरहेको छ। एक आपसमा सिक्ने एउटा मौका पनि मिलेको छ। अहिले चाहिँ कलाले स्थानीय टुरिज्मलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको त्यो अनुभव हामीले पनि भएको छ कि हामी ठाउँ ठाउँमा जान्छौँ र त्यो ठाउँको चित्रकला हामी बनाउँछौँ र विभिन्न ठाउँमा प्रदर्शनी गर्छौँ र प्रदर्शनी गर्ने भन्ने बित्तिकै त्यो ठाउँको जुन ल्यान्डस्केप छ, सौन्दर्य छ, त्यो ठाउँको जुन एउटा संस्कृति छ, संस्कृति डेफिनेटली झल्कन्छ र जुन ठाउँ राम्रो देखिन्छ डेफिनेटली त्यो ठाउँ आउने जाने भइरहन्छ र त्यो सन्दर्भमा पनि यसले टुरिज्म डेभलपमेन्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ नै। अब यस्तो यो चित्र भन्ने बित्तिकै, अब यो कलाकारिता भन्ने बित्तिकै सबैले मन पराउने चिज भएको हुनाले मान्छेमा यसप्रति इन्ट्रेस्ट बढ्नु स्वाभाविकै हो। र सँगसँगै हामीले एउटा कुरा देख्छौँ, कलाकारले एउटा कुरा देख्छ, जस्तो कि आम मानिसले देख्ने भन्दा चाहिँ कलाकारले भिन्न रूप देखेको हुनाले चाहिँ त्यो भिन्नै तरिकाले चाहिँ चित्रमा देखिने भएको हुनाले चाहिँ यसको आकर्षण चाहिँ बढी हुन्छ, यसमा चाहिँ आकर्षण बढी हुन्छ।
कार्यक्रम साधनाको अन्त्यतिर पुगिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया गर्न नभुल्नुहोला, हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। कार्यक्रमका बारेमा यहाँहरूले दिनुभएका सल्लाह सुझाव प्रतिक्रियालाई हामी अवश्य पनि मनन गर्नेछौँ र कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई उपलब्ध गराउँदै गर्नुहोला भन्दै कार्यक्रम साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्दराज अर्याल यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। नमस्कार।